यो 200 वर्ष अगाडिको रचना गरिएको, भानुभक्तज्यूले रचना गरेको कुराहरूको वर्णन गर्दाखेरि अहिलेको समयमा अलिअलि बोरिङ त हुन्छ नै होला, तर त्यति बेला भानुभक्त लेटेस्टै थियो त्यति बेला चाहिँ त्यो समयमा। अनि भानुभक्त लेटेस्ट थियो त्यो समयमा, जकजक बोलेको एकजना व्यक्तित्व त हुनुहुन्थ्यो। र हामीले जस्तै हामी अत्याधुनिक भए तापनि हाम्रो पूर्वजलाई हामीले बिर्सिनु हुँदैन र पूर्वजको असल कर्महरूलाई हामीले वीर पूजाको रूपमा सभ्यताको एउटा अङ्ग सम्झेर हामीले अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र भानुभक्तज्यूको विषयमा भन्न पर्दाखेरि धेरैले अघि म सरले, हाम्रो नन्द सरले अर्कै प्रकारले भन्नुभयो, ए सरी गोकुल सर, नन्द सर र गोकुल सर मेरो दुईजना इन्टु इन्टु बुढाहरू भएको कारणले गर्दाखेरि चाहिँ झुक्किन्छु म क्या। सरहरूको पोजिटिभनेस, सकारात्मकताले साह्रै ज्यादा, साहित्य त मैले त्यति पढेको छुइनँ सरहरूको, तर सकारात्मकताले क्या हो, पोजिटिभनेसले गर्दाखेरि एकदम एट्र्याक्सन छ। हुन पनि हाम्रो समाज खालि अहिले मैला खोज्ने मात्रै भएको छ क्या हो, झिँगा जस्तो भएको छ, झिँगा गुड जस्तै छ हाम्रो समाज क्या हो, खालि मैलै मात्रै खोजिन्छ हाम्रो समाजले। र सकारात्मकता, सरहरूको सकारात्मकताले चाहिँ पक्रिन्छ र दुईजनालाई एउटै जस्तो लाग्छ, राम लखन जस्तो लाग्छ दुईजनालाई। र सरले अघि भन्नुभयो, र म अर्को कुरा भन्न चाहन्छु भानुभक्त विषयमा। भानुभक्तलाई कतिपय मानिसहरूले नेपालको गन्ध आएको भनेर भन्छन्, तर वास्तवमा भानुभक्त नेपाली भाषीहरूको लागि विश्वकवि हुन्। र भानुभक्तको कुनै एउटा बाउन्ड्री छैन, नेपालको खाल्टोमा, नेपालको सिमानाभित्र मात्रै भानुभक्तको चाहिँ बाउन्ड्री छैन, त्यो सिमाना छैन। त्यो सिमानादेखि चाहिँ तपाईँको चाहिँ धेरै अगाडि चाहिँ भानुभक्तजी आउनुभएको छ। किन भन्दाखेरि 200 वर्ष अगाडि हाम्रो समाज कस्तो थियो, नेपाली समाज, हाम्रो नेपाली भाषी समाज कस्तो थियो भन्दाखेरि चाहिँ शिक्षाको अन्धकार, अक्षर ज्ञानधरि नभएको चाहिँ समाजमा शिक्षाको ज्योति बाल्ने भानुभक्तजी हुनुहुन्छ। कनिगुथी रामायण श्लोकहरू चाहिँ पढेर नै हाम्रो समाजमा चाहिँ शिक्षाको ज्योति, त्यस्तै अन्धकार थियो हाम्रो समाज। र यसरी नै अहिले यस्तै उज्यालो त भएन, तर जसरी चाहिँ मोबाइलहरू बाल्नु भएको थियो नि तपाईँले, त्यस्तै प्रकारको चाहिँ हाम्रो समाजमा भानुभक्तज्यूको रामायणले शिक्षाको अथवा अक्षरको ज्योति फैलाएको थियो। र भानुभक्तज्यूलाई आदिकवि किन भनिन्थ्यो भनेर भन्दाखेरि त्यसभन्दा अगाडि शुभानन्द दास, जो पृथ्वीनारायण शाह कविता हाम्रो आजसम्म प्राप्त नेपाली भाषाको पहिलो कविता मान्न सकिन्छ। अनि शुभानन्द दासलाई आदिकवि भन्न सकियो, तर त्यसभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि कविताहरूमा मिक्सर थियो, मिक्सर, अवधि भाषा, संस्कृत भाषाको मिश्रण भएको कारणले गर्दाखेरि चाहिँ शुद्ध नेपाली कवि भन्न मिलेन। त्यस कारणले गर्दाखेरि भानुभक्तज्यूको रामायणले नै नेपाली भाषाको शुद्धतालाई फैलाएको हुनाले चाहिँ भानुभक्तज्यूलाई आदिकवि भन्न सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ। र आध्यात्मिक चिन्तन उहाँको कविताहरूमा अथवा उहाँको कविताहरूमा चाहिँ एउटा रोमान्टिसिजम, तपाईँको स्वच्छन्दवाद पनि पाइन्छ, अबला चपलाहरू एक सुरमा भन्ने होइन, कान्तिपुर नगरीको चाहिँ अमरावती अलकापुरी नगरीसँग तुलना गरेको चाहिँ एउटा रोमान्टिसिजम, एउटा स्वच्छन्दवाद पाउँछ। त्यसरी नै चाहिँ तपाईँको चाहिँ मोरल भ्यालुहरू पनि चाहिँ उहाँको कविताहरूमा पाउँछ। तर सबभन्दा ठुलो कुरा तपाईँको चाहिँ आध्यात्मिक चिन्तन उहाँको रामायणमा हामी प्रष्ट देख्न सक्छौँ। त्यति बेला के थियो भन्दाखेरि नेपालमा राणाहरूको चाहिँ एउटा शोषण थियो भने भारतमा तपाईँको अङ्ग्रेजहरूको शोषण थियो। त्यो अङ्ग्रेज र राणाहरूको शोषणदेखि चाहिँ विरक्त भएर चाहिँ मान्छेहरूले चाहिँ उज्यालोको आशामा खोजिरहेको थियो। त्यति बेला रामलाई जन्माइदियो हाम्रो नेपाली समाजमा। अनि मर्यादा पुरुषोत्तम रामलाई जन्माइदियो। अनि हामी माझको चाहिँ एउटा पत्नी प्रेम, भातृ प्रेमहरू चाहिँ यो रामायणले चाहिँ सिकाएको चाहिँ हामीलाई भान हुन्छ। र म ज्यादा बोल्दिनँ, एकदमै प्रोग्राम पनि चाहिँ लामो हुने सम्भावना छ। र आज जुन प्रकारले सम्पूर्ण विश्वमा नै जहाँ जहाँ नेपाली भाषीहरू बस्छन् सम्पूर्ण जग्गामा चाहिँ आज भानु जयन्ती पालन गरिरहेको छ। किन भन्दाखेरि चाहिँ संसारको हरेक कुनामा जहाँ चाहिँ नेपाली भाषीहरू बस्छन् त्यहाँ भानुभक्तीय रामायण पुगेकै छ। र भानुभक्त रामायणकै कारणले गर्दाखेरि चाहिँ हामीले आज हाम्रो नन्द सरले ठुल्ठुलो चाहिँ यत्रो नन्द सरको किताब यत्रो डरलाग्दो रहेछ, म त पढ्नु पनि डर लाग्यो क्या। भानुभक्तको कारणले गर्दाखेरि चाहिँ होइन उहाँले त्यत्रो पुस्तक ढेलीको ढेली पुस्तक हाम्रो गोकुल सरको पुस्तक लेख्नु सक्नुभयो। त्यो पहिलो जुन अक्षर ज्ञान सिकाउने कवि भानुभक्तजी हुनुहुन्थ्यो। र अन्तमा एउटा घोषणा गरेर जान्छु, यो हाम्रो जिटिए मुख्य कार्यपाल श्रीमान अनित थापाको बिहाफमा मैले एउटा घोषणा गर्दैछु। र एक समय थियो, अहिले मोबाइल छ र युट्युब छ, तर एक समय थियो प्रत्येक घरमा तपाईँको किताब हुन्थ्यो नि, किताब उपन्यास कसको भन्नुहोस् त, याद छ? 60 60 भन्दै अर्को जन्म के भने कुनै के के भन्नेहरू त्यो हुन्थ्यो नि। यताबाट प्रकाश कोविद भन्दैछ, साहित्यकारहरूले चाहिँ थाहा पाएर क्या हो, पत्रकारले पो प्रकाश कोविद भन्दैछ। सबैको घर घरमा चाहिँ उपन्यास हुन्थ्यो तपाईँको। त्यो उपन्यास पनि चाहिँ एकजनाले ल्याउँथ्यो, गाउँभरि चाहिँ प्रचलित हुन्थ्यो। यति के भन्छ चाहिँ मन लगाएर चाहिँ त्यो उपन्यास पढिन्थ्यो र टाइम पासको एउटा साधन नै चाहिँ समय बिताउनेको एउटा साधन नै भएको थियो। र यस्ता महान साहित्यकारलाई हामी भुल्न सक्दैनौँ। र हाम्रा जिटिए मुख्य कार्यपाल श्रीमान अनित थापाको बिहाफमा यसपालिदेखि हामी स्वर्गीय प्रकाश कोविद वरिष्ठ उपन्यासकारको नाममा पनि चाहिँ पुरस्कार अलङ्करण गर्ने पक्षमा छौँ। त्यसरी नै वरिष्ठ लोकगायिका स्वर्गीय हिरादेव वाइबाको नाममा पनि चाहिँ तपाईँको चाहिँ यो पुरस्कार अलङ्करण गर्नेछौँ। आजदेखि गोर्खाल्यान्ड क्षेत्र प्रशासन सूचना अनि सांस्कृतिक विभागले एकजना लोकप्रिय उपन्यासकार र एकजना लोकप्रिय लोक गायिकाको चाहिँ नाममा दुईटा पुरस्कार अलङ्करण गर्ने घोषणा गर्दै अनि सम्पूर्णलाई यो नेपाली भाषाको सृजना गर्ने, नेपाली भाषालाई चिनाउने, परिचय गराउने आदिकवि भानुभक्तज्यूको जन्म जयन्तीको उपलक्ष्यमा शुभकामना दिँदै अनि पुरस्कृत हाम्रा भानुभक्त पुरस्कारले पुरस्कृत हाम्रा एकदमै मेरा गाइड अहिले मेरा साहित्यिक पिताजी नन्द हाग्मी सर जो एकदम सकारात्मक हुनुहुन्छ। त्यसरी नै पात्री गङ्गा प्रसाद प्रधान पुरस्कार प्रमोद गिरीज्यू जो वरिष्ठ पत्रकार हुनुहुन्छ। त्यसरी नै टिभी परिवार स्मृति पुरस्कार नाट्यमा टिभी बराइलीज्यू, टिभी बराइलीज्यूसित चाहिँ मेरो चाहिँ एउटा भिन्दै प्रकारको साइनो छ, एउटा भिन्दै प्रकारको कथा छ। आज नै हाम्रो दुईजनाको परिचय भयो क्या, त्यो पछि भनौँला त्यो कुरा। र जी डग्लस स्मृति पुरस्कार चित्रकारितामा चाहिँ हाम्रा श्रद्धेय सर, हाम्रा मिरिकका एकदमै गुरुवर श्रीधर राईज्यू, अनि त्यसरी नै धनवीर मुखिया स्मृति पुरस्कार मरणोपरान्त स्वर्गीय PR प्रधानज्यूको बिहाफमा उहाँको छोरा नवरत्न प्रधानज्यूलाई पनि चाहिँ शुभकामना दिँदै मेरो यो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।